नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पाैडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को नेपाली पाठ्य पुस्तकको पाठ 22 मा रहेको स्वाभिमान कथाको वाचन लिएर आएको छु। आजको कक्षामा हामी स्वाभिमान कथा कसरी वाचन गर्नुपर्छ भन्ने कुराको अभ्यास गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। कथा वाचन गर्नुभन्दा पहिले कथा वाचनको अभ्यास गर्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि हामी कथा वाचनतर्फ लाग्छौँ है त। कथा वाचन गर्नु किन आवश्यक छ भन्नुहोस् त। पहिलो कुरो त हामीले राम्रोसँग गति यति मिलाएर कथाको भाव अनुसार त्यहाँ भएका संवादहरूलाई त्यसै गरी मिलाएर वाचन गर्न सक्ने सिप विकास गर्नका लागि कथा वाचन गर्नु आवश्यक छ। पहिलो कुरो कथा वाचन गर्ने सिप विकास गर्न। त्यसै गरी अर्को कारण के हुन सक्छ त? कथाको सम्पूर्ण विषयवस्तुका बारेमा जानकारी हासिल गर्न। यदि तपाईँ कथालाई मिलाएर त्यसको भाव अनुसार पढ्न सक्नुहुन्छ भने बल्ल त्यसमा व्यक्त भएका विषयवस्तु तपाईँ बुझ्न सक्नुहुन्छ। यदि त्यसको भाव अनुसार तपाईँले कथा वाचन गर्न सक्नु भएन भने तपाईँले त्यसले भन्न खोजेका कुराहरू पनि बुझ्न सक्नुहुन्न। त्यसकारणले त्यहाँ भएको विषयवस्तुको जानकारी लिन पनि हामीले राम्रोसँग कथा वाचन गर्न जान्नुपर्छ। अर्को कुरा, कथाबाट सोधिने परीक्षाका दृष्टिकोणले पनि कथाबाट सोधिने विभिन्न प्रश्नोत्तरहरू गर्नका लागि तपाईलाई व्याख्या सोध्न सक्ला, छोटो प्रश्नोत्तर सोध्न सक्ला अथवा विवेचना सोध्न सक्ला। जेसुकै सोधे पनि जब तपाईँले राम्रोसँग कथा वाचन गर्न सक्नुहुन्छ तब त्यसको भाव ग्रहण गरेर त्यसको विषयवस्तु बुझेर ती सम्पूर्ण प्रश्नका उत्तर लेख्न तपाईँ सक्षम हुनुहुन्छ। त्यसकारणले परीक्षाको दृष्टिकोणले पनि परीक्षामा राम्रो अङ्क हासिल गर्न पनि हामीलाई कथा वाचनले सहयोग पुर्याउने रहेछ। अब व्यक्तित्व विकासको पाटो त छँदैछ। तपाईँ राम्रोसँग कथा वाचन गर्न सक्नुहुन्छ भने भविष्यमा तपाईँले कथा वाचनलाई नै एउटा व्यावसायिक रूप दिएर आफ्नो जीविका चलाउने साधन पनि बनाउन सक्नुहुन्छ। यो पनि अर्को एउटा फाइदा हो कथा वाचनको। र अर्को भनेको सृजनशीलताको विकास हुन्छ। तपाईँले बढीभन्दा बढी राम्रोसँग कथाहरू वाचन गर्न सक्नुहुन्छ भने ती कथाहरू वाचन गर्दै जाँदाखेरि त्यस्तै कथा लेखन सिप पनि तपाईँमा विकसित हुन सक्छ। यी यावत कारणले गर्दाखेरि हामी कथा वाचनको अभ्यास गर्दैछौँ। हाम्रो पाठ्यपुस्तकको पाठ 22 मा रहेको स्वाभिमान कथा, जसलाई चेतन वासिष्ठले लेखेका छन्, त्यो कथा चाहिँ कसरी वाचन गर्न सकिन्छ त भन्ने कुरा म आज यहाँ वाचन गरेर देखाउँछु। एउटा नमुना मात्रै हो, तपाईँले योभन्दा अझ राम्रोसँग वाचन गर्न पनि सक्नुहुन्छ है त। अब नेपालसँग युद्ध गर्ने बेला आयो। यति सानो देशले हाम्रो साम्राज्यमाथि धावा बोल्ने के सोचेका छन् यिनले? सूर्य नअस्ताउने साम्राज्यसँग एउटा भुसुनाले फुर्ती लाउन मिल्छ? रक्सीको चुस्की लिँदै जनरल हेस्टिङले आफ्ना सैनिक मित्रहरूसँग सल्लाह लिन चाहे। उनी इस्ट इन्डिया कम्पनीका लागि नयाँ गभर्नर थिए। उनले सैनिक सेवामा राम्रो ख्याति कमाइसकेका थिए। उनी उग्र, रुखो र कठोर स्वभावका भएकाले उनलाई नेपाल कब्जा गर्न ब्रिटेन सरकारले भारतमा 4 अक्टोबर 1813 मा गभर्नर बनाई पठाएको थियो। उनी आफू पूर्वका जनरलभन्दा आफूलाई भिन्न र शक्तिशाली ठान्थे। जिद्दी स्वभावका हेस्टिङ आफ्नो समयलाई महत्त्वपूर्ण बनाउन चाहन्थे। उनमा उत्कृष्ट महत्वाकांक्षा थियो। आफ्ना सहयोगीको प्रतिक्रिया आउनु पूर्व उनले फेरि भने, यस्तो सानो राष्ट्रले ब्रिटेनसँग जोरी खोज्ने? हामी मराठा, सिख र नेपालीलाई एकै श्वासमा निल्न सक्छौँ। नेपालीलाई त म औलामा नचाइदिन सक्छु। यिनलाई लोभको पासो फालिदियो भने ती बत्तीको पुतली नै झुम्बिन आउँछन् अनि छानी छानी यिनको अन्त्य गर्नुपर्छ। अनि त त्यो चिसो सुन्दर भूभाग हाम्रो हुन्छ। पहाडको शीतल फाँटमा सुन्दर बङ्गला बनाएर त्यहीँबाट हाम्रो राज सुरु हुन्छ। त्यहाँको जङ्गलको काठ ल्याएर इस्ट इन्डिया कम्पनीका हरेक ठाउँमा रेल गुडाउनुपर्छ। हेस्टिङले मनमा नै आफूले नेपाल जितिसकेको कल्पना गर्दै मनको लड्डु घिउसँग खाए अनि रक्सीको प्याला उचाल्दै राक्षसी हाँसोले क्याम्प नै उचाले। लर्ड, यो समय नेपाल हान्न उपयुक्त छ। मेजर ब्राडसाले सिक्किम, पटना, गोरखपुर र कुमाउको सब वस्तुस्थिति बुझिसकेका छन्। उनलाई हाम्रो जासुस भनी कसैले चिनेका पनि छैनन्। रामनगरका तेजपाल, भुटानका देवराजा, बाराको किसान तेली, गढवालका संसारचन्द, कुमाउका हर्षदेव जोशी र पाल्पाका तिवारीलाई उनले आफ्नो बनाइसकेका छन्। यो नेपाल विरोधी सङ्गठनमा अरू पनि आउँदैछन्। आखिर धन देखेपछि को फस्दैन र? हामीले भत्ता दिएपछि तिनले पनि काम गर्नु पर्यो नि। खुब राष्ट्रवादी भन्छन्, तर हाम्रो पैसा लिएर आफ्नै देशको गुइए खोल्छन् बिचराहरू। एक सैनिकले आफ्ना कुरा खोल्यो। जासुस ब्राडसाको कुरा गर्ने ऊ पनि रक्सीले मातिसकेको थियो। लर्ड हेस्टिङले फेरि भने, हामीले हाम्रो साम्राज्य विस्तार गर्नु छ, त्यसैले साम दाम दण्ड भेदको प्रयोग गर्नुपर्छ। नेपाल हुँदै तिब्बतसम्म व्यापार गर्न पाए हामी बिस्तारै चीन र मङ्गोलिया पुग्न सक्छौँ। नेपालीहरू वचन र कर्ममा पक्का छन्। किनलक, James Logan, Kirkpatrick, Knox, Hearsey र ब्राडसाले समेत नेपाललाई फसाउन सकेका छैनन्। नेपाल दरबार हाम्रो विरोधी छ। युद्ध बाहेक अरू उपायले यिनलाई जित्न सकिएला जस्तो छैन। नेपोलियन पेनिन्सुलर युद्धमा फसेपछि हामीलाई फ्रान्सको डर पनि छैन। हाम्रो सेना फुर्सद छ, मौका आउँछ पर्खँदैन। त्यसैले यही सुन्दर मौकामा हामीले हाम्रो रगत दिएर इङ्ल्यान्डको शान बढाउनुपर्छ। यतिखेर पश्चिमतिरका रजौटा पनि नेपाल विरोधी बनेका छन्। यही बेला युद्ध छेड्न नसके नेपाल हामी र हाम्रो राजधानीको खतरा बन्नेछ। सके नेपाल लिनुपर्छ, नसके पनि यसलाई पहाडमा सीमित राख्नुपर्छ। यसैले साथीहरू, हामीले त्यो चिसो र धनी मुलुक हाम्रो पार्नै पर्छ। सबै अङ्ग्रेजहरूले होमा हो जनाए। रक्सीको अन्तिम चुस्की लिएर उनीहरूले सुत्ने तर्खर गरे। यता नेपाल प्रबल हिमाली राष्ट्र निर्माण गर्न चाहन्थ्यो। पृथ्वीनारायण शाहको एकीकरण र राज्य विस्तारको नीतिलाई उनका उत्तराधिकारीले निरन्तरता दिएकै थिए। नेपालले तिब्बतको बाटो हुँदै मङ्गोलियाको सुन नेपाल भित्राई व्यापारिक समुन्नति बढाएको थियो। नेपालले अङ्ग्रेज विरोधी देशसँग सम्पर्क पनि गरिरहेको थियो। पराजित रजौटालाई दबाउन नेपालले फ्रान्सबाट विशेषज्ञ ल्याई आफ्ना सेनालाई तालिम दिएको थियो। तर नेपालको युद्ध तयारी र सैनिक सबलताको यस स्थितिको सूचना आफ्ना जासुस मार्फत अङ्ग्रेजले लिइरहेको थियो। उनीहरू नेपाललाई युद्ध बाहेक अन्य तरिकाले आफ्नो पार्न सकिँदैन भन्नेमा विश्वस्त भइसकेका थिए। भित्रभित्रै उनीहरू कूटनीति रच्दै थिए। उनीहरू सिमानाको विवाद सिर्जना गरेर नेपाल विरुद्ध युद्ध छेड्न चाहन्थे। अङ्ग्रेजको कूटनीति राम्रोसँग बुझेका भीमसेन थापा अङ्ग्रेज विरोधी थिए। उनी मराठा, सिख, ग्वालियर, तिब्बत र चीनसँग सहयोग लिएर अङ्ग्रेजलाई एसियाबाटै दबाउन चाहन्थे। उनी हतियारमा कमजोर भए पनि आत्मबल र बाहुबलले युद्ध जितिन्छ भन्ने ठान्थे। अङ्ग्रेजको तयारी पक्षमा भने नेपाल पूर्व सूचित थिएन। अङ्ग्रेजहरूले युद्धको तयारी पनि गरिरहेका थिए। हेस्टिङकै योजना अनुसार अङ्ग्रेजले आफ्नो युद्ध नीतिको प्रारम्भिक प्रयास स्वरूप रौतहटका 22 गाउँ र शिवराज र बुटवलमा सीमा खिचलो निकाल्यो। उसले ती भूभाग आफ्नो भएको दावी गर्दै 25 दिनभित्र खाली गर्न 11 मार्च 1814मा नेपाललाई पत्र पठायो। उसले उक्त समयावधिभित्र भूभाग खाली नगरे युद्ध गर्ने चेतावनी पनि दियो। पत्र पाउन साथ नेपाल दरबारमा सनसनी फैलियो। अब नेपालसँग उक्त भूभाग छाड्नु वा अङ्ग्रेजसँग युद्ध गर्नु बाहेकका विकल्प थिएनन्। राष्ट्रवादीहरू मर्न तयार हुन्छन्, तर अर्काको अपमान सहेर शिर झुकाई राष्ट्रघाती काम गर्दैनन्। अङ्ग्रेजको यस पत्रले नेपालीको नसा नसामा रगत उम्ल्यो। भीमसेन थापा असाध्यै क्रुद्ध भए र रिसले दारा किटे। परिस्थितिको सामना गर्ने उद्देश्यले उनले तत्काल भारदारी सभा बोलाए। दरबारमा अङ्ग्रेजको पत्र अनुसार भूभाग छाड्ने वा युद्ध गर्ने पक्षमा छलफल सुरु भयो। अमरसिंह थापा, चौधरिया बमशाह, राजगुरु रङ्गनाथ पण्डित, काजी दलभञ्जन पाण्डे युद्ध नगर्ने पक्षमा उभिए। उनीहरूका विचारमा विश्वव्यापी युद्ध लडेको अनुभवी अङ्ग्रेज सेनासँग युद्ध गर्नु भूल हुन सक्थ्यो। नेपालसँग सेना, हात हतियार र रसद पानी युद्धस्थलमा पुर्याउने समस्या थियो। नेपालले भर्खरै सङ्गठित राष्ट्र भएकाले शक्तिशाली ब्रिटेनसँग युद्ध गर्नुभन्दा आन्तरिक सबलतामा ध्यान दिनु बुद्धिमानी ठहर्थ्यो। यसबेला युद्ध गर्नु भनेको स्वतन्त्रतामाथि खेलबाड गर्नु मात्र हुन सक्थ्यो। स्थितिको आकलन गर्दै रङ्गनाथ पण्डितले भने, हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्दैनौँ, बरु उनीहरूले मागेका भूभाग दिएर अङ्ग्रेजलाई शान्त पारौँ। आफ्नो टाउकामा आफैले बन्चरो हान्नु ठिक होइन। रङ्गनाथले यति मात्र के भनेका थिए, भीमसेन थापा राता राता आँखा पारेर जुरुक्क उठे। म्यानमा राखिएको तरवार भित्र बाहिर गर्दै उनले भने, के कुरा गर्नुहुन्छ तपाईँहरू? पराईले माग्यो भन्दैमा आफ्नी आमालाई अर्काको हातमा सुम्पने? आज बुटवल माग्नेले भोलि राजधानी माग्छ। म मेरो देशको एक टुक्रा भूभाग पनि ती गौराङ्गलाई कदापि सुम्पने छैन। युद्ध गर्नुपर्छ, तपाईँहरू मार्न र मर्न तयार हुनुहोस्। सभामा सन्नाटा छायो। आखिर नेपालले स्वाभिमानका लागि युद्ध नै स्वीकार्यो। फलस्वरूप 1 नोभेम्बर 1814 का दिन नेपालका तर्फबाट अङ्ग्रेज विरोधी युद्ध छेडियो। कथा वाचन सकियो। हामीले कथालाई कसरी वाचन गर्नुपर्छ भन्ने कुरा तपाईँले जानिसक्नु भएको छ। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँले यही पाठलाई फेरि वाचन गर्ने अभ्यास गर्नुहोस्। स्वाभिमान कथालाई फेरि वाचन गर्नुहोस्। यो कथा मात्रै नभएर अन्य कथाहरू पनि खोजेर तपाईँले वाचन गर्ने अभ्यास गर्नुहोला र वाचन गर्दा श्रोता राख्न नभुल्नुहोस् र श्रोताबाट तपाईँका सबल पक्षहरू के के रहे र कमजोरी के के रहे भन्ने कुराको पृष्ठपोषण लिनुहोला। तपाईँलाई यो कथा वाचनमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।